नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई उर्बाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। मैले विगतका 2 हप्तामा जुन चाहिँ भिडियोहरू मैले राखेको थिएँ, तपाईहरुलाई परीक्षा कसरी दिने, परीक्षाको टाइम अथवा समय कसरी विभाजन गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले दुईवटा भिडियो पहिले नै राखिसकेको छु। जहाँसम्म लाग्छ तपाईहरुले ती भिडियोहरू हेरिसक्नु भएको छ, जसले गर्दाखेरि तपाईहरुलाई त्यसले केही न केही उपयोगी भयो भन्ने मैले विचार गरेको छु। र आज मैले त्यसैको अन्तिम भिडियोको रूपमा चाहिँ मैले तेस्रो भागको रूपमा चाहिँ यसलाई प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। र जो जो तपाईहरू नयाँ हुनुहुन्छ तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि पुरानो हुनुहुन्छ, हेर्दै आउनुभएको छ भनेदेखि उपयोगी भिडियोहरू तपाईहरूलाई आइरहेको छ भनेदेखि तपाईहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् अनि त्यसपछि सँगै आउने बेल आइकन पनि क्लिक गर्दै लाइक गर्नुहोला। यति भनिसकेपछि अब म विषयतर्फ लाग्दैछु। र आज चाहिँ मैले बोधखण्ड अन्तर्गत मैले 3 खण्डमा भनेको थिएँ पहिले नै, हैन? जति पनि तपाईहरूले परीक्षा दिनुहुन्छ 1 देखि 20 नम्बरसम्मका जति पनि प्रश्नपत्रहरू छन् तिनीहरूलाई 3 भाग लगाउनु भयो भनेदेखि त्यो 3 भागमा चाहिँ पहिलो चाहिँ व्याकरण खण्ड छ, दोस्रो चाहिँ समीक्षात्मक खण्ड छ भनेदेखि तेस्रो चाहिँ बोधखण्ड भनेर यसलाई नामकरण गरेको छु। र आज मैले त्यही बोधखण्ड अन्तर्गत चाहिँ तपाईहरूले कसरी उत्तर दिने, कति समय विभाजन गर्ने, कति समयलाई व्यवस्थापन गर्दाखेरि तपाईहरूले ठ्याक्कै क्वेसनहरू पनि भ्याउनुहुन्छ र सँगै फेरि यसो 10-8 मिनट तपाईहरूलाई बाँकी रह्यो भनेदेखि तपाईहरूले पुनरावृत्तिको लागि पनि केही समय चाहिँ पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले एकदमै समय विभाजन गरेर चाहिँ राखेको छु। र आज चाहिँ बोधखण्ड अन्तर्गत चाहिँ प्रश्न 11 देखि 15 सम्मका, हुन त दुईवटा प्रश्नहरू 12 र 13 नम्बर चाहिँ सिर्जनात्मक अन्तर्गत पर्छन्, तर पनि मैले त्यसैमा गाभेर चाहिँ बोधखण्डमै त्यसलाई चाहिँ राखिदिएको छु। र तेस्रो चरण अन्तर्गत भन्नाले चाहिँ त्यही बोधखण्ड अन्तर्गतको चरण अन्तर्गत चाहिँ तपाईहरूले विभिन्न प्रश्नहरू चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। जस्तो 11 देखि 15 सम्मका प्रश्नहरू त्यसभित्र पर्छन्। यी प्रश्नहरूमध्ये 11, 14 र 15 चाहिँ ठ्याक्कै अनुच्छेदसँग सम्बन्धित प्रश्नहरू हुन्। त्यहाँ चाहिँ अनुच्छेदहरू सोधिन्छन् र ती अनुच्छेदहरूबाट विभिन्न कामहरू गर्न लगाइएको हुन्छ। तर त्यसमा चाहिँ भनेदेखि प्रश्न नम्बर 12 र 13 चाहिँ के हुन्छन् त कथा वा जीवनीसँग सम्बन्धित र सँगै संवाद, मनोवाद आदि जस्ता क्षेत्रहरूसँग सम्बन्धित छन् भने 13 नम्बरमा चाहिँ चिठी पत्र सम्बन्धी कुराहरू चाहिँ समावेश गरिएको हुन्छ। चिठी पत्र भनिसकेपछि यो व्यावहारिक लेखन अन्तर्गत पर्छ र चिठी पत्र एउटा प्रश्नमा सोधिन्छ भने सँगसँगै अर्को प्रश्न जोडेर चाहिँ के गरिन्छ ख नम्बरमा चाहिँ भने तपाईहरूलाई यो शुभकामना अनि त्यसपछि यो समवेदना पत्र, बधाई पत्र आदि जस्ता सम्मान पत्र जस्ता यी आदि कुराहरू चाहिँ त्यहाँ समावेश गरिएको हुन्छ र तपाईहरूलाई जुन सजिलो लाग्छ त्यो अनुसारले चाहिँ गर्न पाउनुहुन्छ। किनभने त्यो छानेर गर्ने एउटा प्रश्न गर्ने हो, दुईवटा सोधिएको हुन्छ, एउटा गर्ने हो। र यसमा चाहिँ विशेष गरेर चाहिँ बोध प्रश्न जुन छ, बोध प्रश्न अन्तर्गत चाहिँ तपाईहरूलाई चारवटा प्रश्न सोध्ने गरी चाहिँ एउटा अनुच्छेद दिएको हुन्छ र त्यो अनुच्छेद अन्तर्गत रहेर चारवटा जुन प्रश्नहरू सोधिएका हुन्छन् ती प्रश्नहरूको तपाईले उत्तर दिँदाखेरि बढीमा 2 वाक्य मात्रै, धेरै लामो लेखिरहनु पर्दैन। त्यसमा कतिपय भाइ बहिनीहरूले के गर्नुहुन्छ भनेदेखि अनुच्छेदमा ठ्याक्कै उत्तर नभेटेको कारणले गर्दाखेरि यहाँदेखि यहाँसम्म हुनसक्छ होला भनेर चाहिँ 3-4 वाक्य नै लेखिदिएको पाइन्छ। तर तपाईँहरू त्यसो नगर्नुहोस्, किन भन्दाखेरि एक त तपाईँको त्यो समयको बर्बादी हो भने सँगसँगै अर्को कुरा के हो त भने विद्यार्थीहरूबाट जाँच्न खोजिएको अथवा परीक्षण गर्न खोजिएको जुन कुरा हो त्यही कुरा नै तपाईँहरूले दिइरहनु भएको हुँदैन त्यतिखेर। त्यसैले गर्दाखेरि विशेष गरी बोध प्रश्नको उद्देश्य के हो त भनेदेखि बोध प्रश्नमा अनुच्छेद पढिसकेपछि सोधिएका प्रश्नहरूसँग सम्बन्धित भएर विद्यार्थीले ठ्याक्कै उत्तर दिन सकेको छ कि छैन त्यो कुरालाई जाँच्न खोजिएको हुन्छ। त्यसैले गर्दाखेरि हरेक प्रश्नको आफ्नो उद्देश्य हुन्छ र यो 11 नम्बरको जुन बोध प्रश्न छ यसको पनि आफ्नै उद्देश्य छ र त्यो उद्देश्यलाई चाहिँ तपाईँले छुन सक्नु भएन भनेदेखि चाहिँ तपाईँको नम्बर पुरा आउँदैन। त्यसैले गर्दाखेरि त कतिपय अवस्थामा तपाईँहरूले के प्रश्न गर्नुहुन्छ भनेदेखि टिक त चारवटैमा दिएको छ, तर मेरो चाहिँ किन चाहिँ 3 नम्बर अथवा 3.5 मात्रै किन आयो भनेर चाहिँ तपाईँहरूले प्रश्न गरिरहेको मैले सुनिरहेको छु। त्यो किन हो त भन्दाखेरि तपाईँहरूले के गर्नुहुन्छ त भने त्यो प्रश्नमा सोधेको एक दुईवटा शब्दहरूलाई मात्रै आधार बनाएर चाहिँ तपाईँहरू प्यासेजमा चाहिँ के गर्नुहुन्छ, उत्तर चाहिँ खोजिरहनु भएको हुन्छ। त्यस्तो तरिकाले उत्तर दिनुभयो भनेदेखि तपाईँहरूको उत्तर चाहिँ खासै त्यो प्रश्नसँग सम्बन्धित नहुन पनि सक्छ कतिपय अवस्थामा। कहिलेकाहीँ अब त्यो के त भन्दा अँध्यारोमा ढुङ्गो हान्दा टक्कै लागे जस्तो चाहिँ उत्तर लागे तापनि अन्यत्र चाहिँ नलाग्न सक्छ। त्यसैले गर्दाखेरि प्रश्नले के सोधेको छ त्यसमा उत्तर दिनुपर्ने कुरा के हो र त्यो कुरालाई चाहिँ कसरी उत्तर दिने भन्ने कुरा ठ्याक्कै थाहा पाएर मात्रै उत्तर दिनुहोला। त्यसैले गर्दाखेरि त्यो कुराले चाहिँ के हुनसक्छ त सही उत्तर ठम्मिएर अनि त्यही अनुसारको नम्बर पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो कुरालाई चाहिँ ख्याल गर्नुहोला र यसलाई चाहिँ तपाईँले के गर्नुहोस् त 10 मिनट समय दिनुहोस्, जसले गर्दाखेरि तपाईँहरूलाई सजिलो हुनसक्छ। चारवटा प्रश्नको लागि 10वटा उत्तर भनेको 10 मिनट समय तपाईँले दिनुहोस्। अनि त्यसपछि गर्नुहोस् के छ भने बढीमा 2 वाक्य, नभए एकै वाक्यमा उत्तर दिँदा पनि भइहाल्छ। तेस्रो चरणको पहिलो प्राथमिकता भनेको त्यो तपाईँको बोध प्रश्नसँग सम्बन्धित भयो र यसलाई चाहिँ तपाईँले 10 मिनट टाइम दिनुहोस् भनेर मैले भनेँ। अब तेस्रो चरणको दोस्रो अन्तर्गत चाहिँ दोस्रो प्राथमिकतामा के पर्छ त भनेदेखि 12 नम्बर। 12 नम्बरमा के हुन्छ भनेदेखि कथा र जीवनीलाई एउटा भागमा राखिएको हुन्छ क नम्बरमा। त्यसमा चाहिँ अथवाको रूपमा भनेको कथा सोध्यो भने जीवनी सोध्दैन, जीवनी सोध्यो भने कथा सोध्दैन। त्योबाट एउटा प्रश्न हुन्छ क नम्बरको भनेदेखि ख नम्बरमा त्यसैको के गरिन्छ त भने संवाद, मनोवाद आदि जस्ता कुराहरूलाई चाहिँ समेटेर एउटा प्रश्न दिइएको हुन्छ। र त्यसो गर्दाखेरि यदि तपाईँले चाहिँ जीवनी अथवा कथामध्येको कुनै प्रश्न गर्नुहुन्छ भनेदेखि त्यसमा के के कुराहरू आवश्यक पर्छन् भन्ने कुरा मैले यहाँ छुट्याइदिएको छु। जस्तो सुरुमा तपाईँले के गर्नुहोस् त, जीवनी होस् अथवा कथा लेख्दा होस्, सुरुमा शीर्षक लेख्न नबिर्सिनुहोस्। बिना शीर्षकमा चाहिँ लेखिएको जुन चाहिँ जीवनी अथवा कथा छ त्यसमा चाहिँ तपाईँलाई नम्बर त्यति राम्रो आउँदैन, किनभनेदेखि त्यसले परीक्षण गर्ने जो परीक्षक छ उसलाई चाहिँ अलिकति गलत इम्प्रेसन पार्छ। त्यसै कारणले यस्तो अवस्थामा तपाईँको पुरा नम्बर नआउन सक्छ। त्यसैले सुरुमा शीर्षक लेख्नुहोस्। शीर्षक लिइसकेपछि अनि दिएका बुँदाहरूलाई 3 भागमा विभाजन गर्नुहोस्। 3 भाग भन्नाले के त भने परिचय खण्ड कहाँनिर राख्ने, अनि त्यसपछि त्यसको महत्त्वपूर्ण बिचको भाग चाहिँ कहाँनिर कति राख्ने, अनि त्यसपछि त्यसको निष्कर्ष कहाँबाट दिने भन्ने कुराहरू चाहिँ त्यो छुट्याउनुहोस्। जसले गर्दाखेरि चाहे जीवनी होस् चाहे कथा होस् त्यसमा चाहिँ तपाईँले शीर्षक लेखिसके पछाडि पहिलो चाहिँ परिचय खण्ड अथवा कथाको पनि त केही परिचय हुन्छ, त्यसको कुनै त्यो पृष्ठभूमि हुन्छ, त्यो कुराहरूलाई चाहिँ बुँदागत रूपमा छुट्याउनुहोस्। अनि त्यसपछि बल्ल त्यसको मुख्य आशय के छ, मुख्य अंश कहाँनिर छ, त्यो मुख्य अंशलाई चाहिँ केही बुँदाहरू छुट्याउनुहोस्। अनि त्यो बुँदा चाहिँ दोस्रो अनुच्छेदमा लेख्नुहोस्। अनि तेस्रो अनुच्छेदमा चाहिँ त्यसको सन्देश अनि लगायत विभिन्न कुराहरू हुन्छ कथामा भने। अनि जीवनीमा चाहिँ के हुन्छ त भनेदेखि सुरुमा जन्मदेखि उसको पढाइ लेखाइ, उसका मातापिताको कुराहरूदेखि लिएर हरेक कुराहरू, त्यो जन्म क्षेत्र आदि कुराहरूलाई पहिलो अनुच्छेदमा राख्नुहोस्। अनि उसले गरेका योगदानहरूका कुराहरूदेखि लिएर अन्य कुराहरूमा चाहिँ ती विशेषताहरू पनि हुन्छन्, जस्तो कि साहित्यकार हो भने साहित्यिक विशेषताहरू हुन्छन्, अनि त्यसपछि राजनीतिज्ञ हो भने उसले राजनीतिक क्षेत्रमा गरेको योगदानका कुराहरू हुन्छन्, अनुसन्धानका कुराहरू हो भने अनुसन्धानमा कस्तो खालको योगदान उसबाट पुग्यो त्यो कुराहरू हुन्छन्। ती कुराहरूलाई चाहिँ मुख्य पार्टमा राख्नुहोस्। अनि अन्तिममा चाहिँ के गर्नुहोस् त, उसले प्राप्त गरेका मान सम्मानहरू छन् भने, पुरस्कारहरू छन् भनेदेखि र अनि मृत्यु भएको छ भनेदेखि त्यहाँसम्मको कुराहरूलाई चाहिँ अन्तिम अनुच्छेदमा राख्नुहोस्। यसरी जीवनी र कथा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले 10 मिनट समय दिँदाखेरि पर्याप्त हुन्छ। त्यसपछि तेस्रो चरणको तेस्रो प्राथमिकता, हामीले दोस्रो प्राथमिकतामा कथा र जीवनी भनिसक्यौँ। अब त्यसपछि अर्को चाहिँ दोस्रो चरणकै तपाईँले यदि दिनु त्यो ऊ चाहिँ के भन्छ संवाद र मनोवाद मध्ये कुनै दिने हो भने पनि त्यसमा पनि तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि शीर्षक दिनुपर्यो, पात्र दिनुपर्यो, पात्रपछि त्यसको स्थान हुनुपर्यो, समय हुनुपर्यो, अनि परिवेश दिइसकेपछि, परिवेश चाहिँ जहिले पनि कोष्टकभित्र हुन्छ, त्यो दिइसकेपछि मात्रै लेख्नुहोला। नभएदेखि त्यो ख नम्बरको गर्दाखेरि चाहिँ तपाईँहरू कतिपयले के गर्नुहुन्न, शीर्षक पनि दिनुहुन्न, त्यसपछि त्यहाँ पात्र हुँदैन, त्यसपछि स्थान, समय, परिवेश आदि कुराहरू चाहिँ रहँदैन। ती कुराहरू भएन भनेदेखि हामीले लेखेको कुराहरू पनि कतिपय अवस्थामा त्यसको फर्म्याट नै नमिलेको भनेर नम्बर चाहिँ नदिन सक्छ। त्यसैले गर्दाखेरि अलिकति ख्याल गर्नुहोस् त्यो कुरालाई। अनि तेस्रो चरणको तेस्रो प्राथमिकतामा चाहिँ तपाईँको के होस् त, 13 नम्बर। 13 नम्बरमा के हुन्छ, चिठी पत्र र अथवा व्यावहारिक लेखनहरू सम्बन्धी हुन्छ। यदि चिठी पत्र गर्नुहुन्छ भने चिठी पत्रमा तपाईँहरूलाई 3 किसिमका पत्रहरू सोधिन सक्छ। जस्तो एउटा व्यक्तिगत चिठी हुन्छ जसलाई हामी अनौपचारिक पत्र भनेर भन्छौँ, त्यसपछि कार्यालय चिठी जसलाई निवेदन भनेर हामी भन्छौँ, अनि त्यसपछि अर्को चाहिँ व्यापारिक चिठी हुनसक्छ। यी कुराहरू गर्दाखेरि पनि कतिपय अवस्थामा जस्तो मानौ तपाईँलाई व्यक्तिगत चिठी सोधेको छ भनेदेखि व्यक्तिगत चिठीमा कसलाई चिठी लेख्ने भनेको छ त्यसको अलिकति टपिक जस्तो बनाइदिनु होला। जस्तो हामीले किताबहरूमा पनि अब जस्तो दाजुलाई चिठी अथवा बहिनीलाई चिठी अथवा अन्य कुनै व्यक्तिलाई भनेर चाहिँ भनिएको पाइन्छ। ती कुराहरू गरिसकेपछि अनि तपाईँले के गर्नुहोस्, सुरुमा सम्बोधन गर्नुहोस्, आफ्नो नाता अनुसारको सम्बोधन हुन्छ। नाता अनुसारको सम्बोधन गरिसकेपछि अनि तपाईँको के हुन्छ त भने त्यो अभिवादन हुन्छ। अभिवादनपछि यसो सामान्य म यहाँ सन्चै छु आदि जस्ता सन्चो बिसन्चो खबर गरिन्छ। अनि चिठीको मूल उद्देश्यमा गइन्छ। चिठीको मूल उद्देश्य चाहिँ 1 देखि 2 अनुच्छेद चाहिँ लेख्नुहोला र माथिको त्यो सामान्य खबरमा एक अनुच्छेद बनाउनुहोला। अनि त्यसपछि अन्तिममा गएर चाहिँ के त भने चिठीको समापनका कुराहरू हुन्छन् अनि नाता सम्बन्ध चाहिँ अन्तिममा लेखिन्छ। त्यो चाहिँ व्यक्तिगत चिठीमा हुन्छ भने निवेदन चाहिँ के हुन्छ त भनेदेखि सुरुमा के गर्ने त भनेदेखि तपाईँले मिति लेख्नुभयो, मितिपछि सम्बोधन गर्नुभयो, पत्र सङ्ख्या हुन्छ, चलानी नम्बर हुन्छ, अनि त्यसपछि तपाईँले चाहिँ सम्बोधन गर्नुहुन्छ, सम्बोधन सँगसँगै ठेगाना लेख्नुहुन्छ, कुन संस्थालाई अथवा कुन व्यक्तिलाई चाहिँ चिठी लेखिएको उसको ठेगाना हुन्छ, कार्यालयको ठेगाना हुन्छ। अनि त्यस पछाडि विषय उल्लेख गरिन्छ। त्यसमा चाहिँ व्यक्तिगत चिठीमा विषय हुँदैन भने यहाँ चाहिँ विषय हुन्छ। विषय उल्लेख गरिसकेपछि महोदय भनेर लेखिसकेपछि अर्को प्याराग्राफमा तपाईँले के गर्नुहुन्छ, विवरण लेख्नुहुन्छ। भनेको के का लागि चाहिँ निवेदन लेखिएको हो, के का लागि त्यो कार्यालय चिठी चाहिँ प्रयोग गरिएको हो, त्यो कुरा चाहिँ तपाईँले मुख्य उद्देश्यमा, मूल उद्देश्यमा चाहिँ लेख्नुहुन्छ। अनि त्यसपछि अन्तिममा चाहिँ के त भने समापन गर्दाखेरि चाहिँ यो आशा छ यस्तो यस्तो कारणले गर्दाखेरि मलाई यो कुरा चाहिँ उपलब्ध गराइदिनुहुन्छ भन्ने खालको एउटा अलिकति अनुरोध गर्ने किसिमको चाहिँ भाषा चाहिँ त्यहाँ प्रयोग गर्नुहोस्, जसले गर्दाखेरि अन्तिममा चाहिँ निवेदक अथवा भवदीय भनेर शब्द प्रयोग गर्ने चलन छ। त्यो लेखिसकेपछि आफ्नो नाम, ठेगाना अनि त्यसपछि आफू यदि कुनै पोस्टमा कार्यरत छ भने पोस्टको कुराहरू पनि आफूले त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यो चाहिँ निवेदनको रूपमा भयो भने अर्को व्यापारिक चिठीमा चाहिँ के हुन्छ त भने व्यापारिक चिठीमा सबभन्दा माथिल्लो तहमा चाहिँ त्यो हाम्रो जुन चाहिँ उत्तर पुस्तिका छ त्यसको बिच भागमा, माथिल्लो तहमा तर बिच भागमा चाहिँ दायाँ पनि होइन बायाँ पनि होइन, त्यो हिसाबले बिच भनेको मैले। अनि त्यसपछि त्यो क्षेत्रमा चाहिँ के गरिन्छ त भने आफ्नो पसल अथवा आफ्नो कम्पनी अथवा आफ्नो कुनै संस्था जुन छ त्यसको नाम र ठेगाना लेखिन्छ, किनभने जसले सामान मगाउँदैछ त्यसको त्यहाँ चाहिँ जानकारी हुनुपर्छ। अनि त्यसको केही तल चाहिँ दायाँपट्टि मिति लेखिन्छ, बायाँपट्टि सम्बोधन गरिन्छ, पत्र सङ्ख्या र चलानी नम्बर यसमा पनि हुन्छ, यसमा पनि राख्नुपर्छ। अनि सम्बोधन गर्नुहोस्, सम्बोधन गरिसकेपछि विषय गर्नुहोस्, के सामान मगाउँदै हो विषयमा चाहिँ उल्लेख गर्नुहोस्, सकेसम्म एक वाक्यमा मात्रै विषय उल्लेख गर्नुपर्छ। अनि महोदय लेखिसकेपछि सुरुमा चाहिँ के गर्नुहोस् त व्यापारिक चिठीमा आफूले गरेको जुन व्यापार छ त्यो व्यापारबाट चाहिँ दुई संस्था बिचको सामान दिने र सामान लिने बिचको संस्थाको जुन चाहिँ सम्बन्ध छ त्यो सम्बन्धलाई अलिकति देखाउनुहोस् दुई चार वाक्यमा। हामीले विगत लामो समयदेखि तपाईँको कम्पनीबाट उत्पादन भएको यो यो सामानहरू चाहिँ यसरी चाहिँ बिक्री वितरण गर्दै गएको र त्यो बिक्री वितरणबाट चाहिँ ग्राहकहरूको सन्तुष्टि पनि अत्यधिक मात्रामा देखिएको, यस्ता कुराहरूलाई थोरै जोड्नुहोस्। अनि त्यसपछि के गर्नुहोस् त अनि सूची, सामानको सूची भनेर चाहिँ लेख्नुहोस्, जसले के हुन्छ सामानको लिस्ट चाहिँ त्यहाँ तपाईँले गर्नुपर्ने हुन्छ। सामान बनाउँदाखेरि दुई चारवटा लिस्ट मात्रै बनाएर हुँदैन, कारण किन त भन्दाखेरि कुनै पनि संस्थाले कुनै पनि अर्को यो विक्रेतालाई सामान दिँदाखेरि कस्तो त भन्दाखेरि अलिकति धेरै अमाउन्ट छ भनेदेखि फ्री डेलिभरी दिन्छ, होइन भने फ्री डेलिभरी दिन सक्दैन उनीहरूले, किनभने ढुवानी खर्च लाग्छ नि त। त्यो ढुवानी खर्च नलागोस् भन्नका लागि उसले के गर्छ त, बरु सामानमा यसो 1-2 रुपियाँ बढाएर चाहिँ उसले चाहिँ के गर्छ त, फ्री डेलिभरी चाहिँ दिइराखेको हुन्छ। त्यसैले गर्दाखेरि सामानको लिस्ट पनि तपाईँले 8-10 वटा चाहिँ सरर बनाउनु होला। अनि त्यसको अमाउन्ट केमा हुन्छ, अथवा त्यसलाई चाहिँ बोरामा गर्ने हो कि अथवा किलोमा गर्ने हो कि अथवा पिसमा गर्ने हो कि कति प्रति भन्ने हो कि अथवा के हो, त्यो चाहिँ जानकारी लिएर अनि त्यसपछि गर्नुहोला। त्यो हिसाबले गर्दाखेरि के हुन्छ त भने तपाईँको लिस्ट पनि हुन्छ। अनि त्यो लिस्ट उल्लेख गरिसके पछाडि तपाईँले के गर्नुपर्छ, उक्त सामानको यति यति सामानको चाहिँ मैले चाहिँ अनुमानित रकम स्वरूप चाहिँ यति पेस्की रकम चाहिँ पठाएको छु, बाँकी चाहिँ बिल प्राप्त भइसकेपछि बुझाउँछु भनेर चाहिँ त्यो खालको एउटा कमिटमेन्ट चाहिँ त्यहाँ तपाईँले दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि अनि भवदीय लेखेर अनि आफ्नो नाम, ठेगाना, पसलको नाम आदि कुराहरू र पोस्ट छ भने आफ्नो पोस्ट पनि त्यहाँ लेख्नुहोस्। यति गर्ने बित्तिकै तपाईँको हुन्छ। र अर्को कुरा के बुझ्नुपर्छ भने तिनवटै जुन चिट्ठीहरू छन् त्यस्ता चिट्ठीहरूमा चाहिँ अन्तिममा खाम चाहिँ बनाउन नबिर्सनु होला। खामको नमुना चाहिँ सबैमा चाहिन्छ, किनभने खाम हामीले के गर्दैनौँ त, खुल्ला रूपमा त्यत्तिकै हातमा दिँदैनौँ। किन त भन्दाखेरि त्यो एउटा एक किसिमको सभ्यता पनि हो। त्यसैले खामको नमुना चाहिँ सबैमा बनाउनु होला। यसरी तपाईँले क नम्बर गर्न सक्नुहुन्छ भने ख नम्बरमा चाहिँ तपाईँलाई के हुनसक्छ, निमन्त्रणा पत्र हुनसक्छ, अनि त्यसपछि अर्को चाहिँ संवेदना पत्र हुनसक्छ, बधाई पत्र हुनसक्छ आदि व्यवहारिक लेखनका कुराहरू पनि आउँछन्। यदि तपाईँहरूलाई त्यो पार्ट चाहिँ सजिलो लाग्छ भने त्यता जाँदा पनि हुन्छ, होइन भनेदेखि चिट्ठीहरूलाई नै यदि तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ भने चिट्ठी नै गर्दाखेरि भइहाल्छ। यसका लागि पनि तपाईँले 10 मिनट समय छुट्याउनु होला। अब त्यसपछि तेस्रो चरणको चौथो प्राथमिकतामा पर्ने प्रश्न भनेको कुन हो त, 15 नम्बर हो। 15 नम्बर भनेको हामीलाई के हो त, सारांश हो। सारांश कसरी लेख्ने भन्ने कुराहरूलाई चाहिँ तपाईँले अलिकति गम्भीर भएर सोच्नुपर्ने हुन्छ। सारांश त्यत्तिकै हावातालमा लेखिँदैन र त्यो चाहिँ के हुन्छ भने त्यहाँ लेख्दाखेरि नै के भनेको हुन्छ प्रश्नमा भने 1/3 हुने गरी भने हुन्छ। 1/3 भनेको के हो त भने 3 भाग लगाएर त्यो अनुच्छेदलाई एक भाग कति हुन्छ त्यो अनुसार बनाउने भनेको। तर यसमा के हो त भने तपाईँले के बुझ्नु पर्यो भने 3 भाग अनुच्छेदलाई लगाएर माथिको पार्ट लेखिदिए हुन्छ अथवा बिचको लेखिदिए हुन्छ अथवा अन्तिमको त्यो होइन, त्यसरी लेख्ने होइन। 3 भाग भनेको समग्रतालाई हेरेर 3 भाग बनाउने भनेको हो। त्यसैले गर्दाखेरि यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ खास गरी तपाईँले के गर्नुहोस् त, सुरुमा शीर्षक दिनुहोस्। शीर्षक दिँदाखेरि के हुन्छ भनेदेखि कतिपय विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ भनेदेखि मूल पाठमा जे पढेको छ त्यही नै शीर्षक हालिदिनुहुन्छ। त्यो राम्रो बानी होइन। किन त भन्दाखेरि कुनै पनि व्यक्तिले के हेरेको हुन्छ भनेदेखि विद्यार्थीले सारांश लेख्दाखेरि सारांशमा दिएको जुन अनुच्छेद छ त्यो अनुच्छेदसँग सम्बन्धित भएर उसले चाहिँ शीर्षक दिने जानेको छ कि छैन त्यो कुरा पनि हेरेको हुन्छ। त्यसैले गर्दाखेरि धेरैजसो विद्यार्थी भाइ बहिनीहरूको के चाहिँ बानी छ त भनेदेखि उहाँहरू के गर्नुहुन्छ त भनेदेखि सबै पाठमा मूल पाठमा जे पढेको थियो शीर्षक त्यही नै ठ्याक्कै हालिदिनुहुन्छ। कतिपयले त शीर्षकै लेख्नुहुन्न, अनि लेखे पनि के गर्ने त मूल पाठमा जे पढेको छ त्यही राख्ने। तर त्यो होइन, त्यो राम्रो बानी होइन। तपाईँले यदि साँच्चै नै सारांशमा चाहिँ शीर्षक दिन चाहनुहुन्छ भने त्यो प्याराग्राफमा अथवा अनुच्छेदमा जे कुरालाई चाहिँ बढी महत्त्व दिएर चाहिँ अगाडि देखाउन खोजेको छ त्यही कुरालाई टक्क टिपेर चाहिँ शीर्षकको रूपमा राख्नुहोला। शीर्षक लेखिसके पछाडि अनि के गर्नुहोस् त, अनुच्छेद पढ्नुहोस्। अनुच्छेद पढिसके पछाडि के गर्नुहोस् त, त्यसको जम्मा शब्द सङ्ख्या गर्नुहोस्। जम्मा शब्द सङ्ख्यालाई 3ले भाग गर्नुहोस् र 3ले भाग गर्दाखेरि आउने जति सङ्ख्या छ त्यो सङ्ख्यालाई चाहिँ के गर्नुहोस् त, ठ्याक्कै मिल्ने गरी चाहिँ अर्को छोटो अनुच्छेद बनाउनुहोस्, जो चाहिँ के हुन्छ त 1/3 हुन्छ। र अन्तिममा तपाईँको काम के हुन्छ त भनेदेखि शब्द सङ्ख्या लेख्नुपर्ने हुन्छ। शब्द सङ्ख्यामा दुई खालको अवस्था छ। त्यो दुई खालको अवस्था भनेको के हो त भने एउटा भनेको मूल शब्द सङ्ख्या, जो चाहिँ तपाईँले प्रश्नपत्रमा जति सङ्ख्यात्मक रूपमा चाहिँ त्यो अनुच्छेद दिएको छ त्यो सङ्ख्या चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ भने अर्को चाहिँ सारांश शब्द सङ्ख्या चाहिँ तपाईँको उत्तर पुस्तिकामा तपाईँले छोटो पारेर लेखेको जुन अनुच्छेद छ त्यो अनुच्छेदमा कति शब्द भयो त त्यो शब्द चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। र तपाईँको के हुनु पर्यो त भने मूल शब्द सङ्ख्याको 3 भागको 1 भाग चाहिँ आफूले उत्तर पुस्तिकामा लेखेको अनुच्छेद हुनैपर्छ। यदि त्यो भएन भने चाहिँ तपाईँको शब्द सङ्ख्या जति बढी हुँदै गएको छ त्यति नै मात्रामा तपाईँको अङ्क चाहिँ के हुन्छ त माइनस हुँदै जान्छ, घट्दै जान्छ। त्यसैले यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। यसका लागि तपाईँले 5 मिनट समय दिए पुग्छ, किनभने यो जम्मा 3 नम्बर बराबरको प्रश्न हो। भनेदेखि अर्को चाहिँ अन्तिममा के हुन्छ त भनेदेखि तपाईँको 14 नम्बर, 14 नम्बरलाई मैले अन्तिममा किन राखेको त भनेदेखि यसमा 4वटा बुँदाहरू बनाउने मात्रै हो। र त्यो 4वटा बुँदाहरू बनाउँदाखेरि तपाईँले के गर्नु पर्यो त भने सुरुमा तपाईँले अनुच्छेद पढ्नु पर्यो। अनुच्छेद पढिसके पछाडि अनि तपाईँले शब्द सङ्ख्या गन्नु पर्यो, यसमा पनि 15मा जस्तै हुन्छ। अनि त्यस पछाडि अर्को कुरा के गर्नु पर्यो त तपाईँले भनेदेखि शब्द सङ्ख्यालाई अब पहिले चाहिँ 3ले भाग गर्नुहोस्। 3ले भाग गरिसकेपछि आएको सङ्ख्यालाई फेरि 4ले भाग गर्नुहोस्। यो मैले किन भनेको त भन्दाखेरि तपाईँ 4वटा बुँदाहरू बनाउँदै हुनुहुन्छ। 4वटा बुँदाहरूमा सकेसम्म के होस् त बराबर शब्द होस् भन्नका लागि तपाईँले के गर्नुहोस् त 4वटा बुँदाको लागि चाहिँ 4ले भाग गर्नुहोस्। कुनलाई त भनेदेखि मैले अघि के भने त भनेदेखि सुरुमा जम्मा शब्द गर्नुहोस्। जम्मा शब्द गनिसके पछाडि तपाईँको जस्तो जम्मा शब्द तपाईँको 145 रहेछ मान्नुहोस्। अब यसलाई तपाईँले 3ले भाग गर्नुभयो। 3ले भाग गर्दाखेरि के भयो त भनेदेखि 12 यहाँ भयो, अनि त्यसपछि तपाईँको 2 अङ्क यहाँ बाँकी रह्यो 25 भयो, अब 3 8 भयो 24 भयो होइन। अब मानौ 9 मानौ, अब भनेको तपाईँलाई 49 शब्द आयो अथवा 48 आयो। 48 शब्दमा चाहिँ तपाईँले फेरि यसलाई के गर्नुहोस् त 48लाई चाहिँ फेरि 4ले भाग गर्नुहोस्। 4ले भाग गर्दाखेरि के भयो त भनेदेखि 4 भयो, अनि 8 उसमा चाहिँ के भयो त यसमा 2 भयो। यसरी 12 शब्द चाहिँ तपाईँको के भयो त एउटा बुँदा अन्तर्गत पर्यो। यस्तो गर्दाखेरि के हुन्छ त भने तपाईँको हरेक बुँदाहरूमा टक्कै बराबर शब्द हुन्छ र त्यो बराबर शब्दले के गर्छ त भने तपाईँको अनुच्छेदबाट मूल शब्दले दिन भनेको त्यो बुँदाले दिन खोजेको जुन अर्थ छ त्यो अर्थलाई चाहिँ ठ्याक्कै भावलाई चाहिँ समेट्न सक्छ भन्ने लागेको हो। त्यसैले गर्दाखेरि जम्मा शब्द सङ्ख्यालाई 3ले भाग गर्नु सुरुमा, अनि त्यसपछि 4ले भाग गरेर 1 2 3 4 गरेर चाहिँ बुँदाहरू लेख्नुहोस्। बुँदाहरू लेख्दाखेरि अर्को कुरा के थाहा पाउनुपर्छ भने महत्त्वपूर्ण कुरा छ त्यो। त्यो भनेको के हो त भने बुँदाहरू कहिल्यै पनि के हुँदैन त समापिका क्रियामा हुँदैन। समापक क्रिया भयो भनेदेखि चाहिँ सिधै काटेर चाहिँ 0 नम्बर राखिदिन्छ। त्यसैले गर्दाखेरि तपाईँले ध्यान दिएर बुझ्नुपर्ने कुरा हो त्यो। त्यसैले तपाईँ के गर्नुहोस् त भने असमापिका क्रियामा लेख्नुहोस्। भनेको गर्ने, हुने, भनेको, गरेको, गर्दै यस्ता खालका शब्दहरू प्रयोग गरेर चाहिँ वाक्य टुङ्ग्याउनु होला, जसले गर्दाखेरि के हुन्छ त त्यो असमापिकामा हुन्छ। यसरी हामीले के गर्न सक्छौँ त भने सबै प्रश्नहरूलाई चाहिँ 11 देखि 15 सम्मका जति प्रश्नहरू छन् तिनीहरूको समाधान दिन सक्छौँ। र यसमा मैले अन्तिममा चाहिँ तपाईँलाई भए जति सबैको चाहिँ कसरी चाहिँ समय विभाजन भयो, कसरी चाहिँ तपाईँले चाहिँ उत्तरहरू दिनुभयो भन्ने कुराहरूलाई चाहिँ समेटेर यसरी मैले देखाएको छु। र तपाईँलाई बाँकी रहेको 10 मिनट जुन समय छ त्यो समय चाहिँ तपाईँले पुनरावृत्तिका लागि चाहिँ प्रयोग गर्नुहोस् भन्ने उद्देश्यले चाहिँ मैले यो तालिका समेत बनाइदिएको छु, ध्यान दिएर हेर्नुहोला। यसमा चाहिँ तपाईँले कुनै पनि परीक्षामा सहभागी हुँदाखेरि तलको तालिकालाई पछ्याउनु भयो भने न त तपाईँलाई प्रश्न छुट्ने डर हुन्छ, न त अङ्क नै कम आउने चिन्ता हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ के गर्नुहोस् त अब यो तालिकाभन्दा बचेको समय जुन छ त्यो चाहिँ पुनरावृत्तिका लागि चाहिँ प्रयोग गर्नुहोस् भनेर चाहिँ मैले सुरुमा लेखिदिएको छु। र प्राथमिकताको आधारमा क्रम सङ्ख्या 1 2 3 4 गरेको छु। प्राथमिकताको क्षेत्र यो अनुसार छ भनेदेखि अङ्कभार चाहिँ यसरी चाहिँ अङ्कभार यसरी छुट्याइएको छ। र यसमा चाहिँ तपाईँलाई अङ्कभार चाहिँ यसरी छुट्याइएको छ। जस्तो कि दिनुपर्ने समय कति हो त भन्ने कुराहरू पनि छ। जस्तो मैले सुरुको जुन चाहिँ भिडियो छ त्यसमा मैले भनेको थिएँ तपाईँहरूको 180 मिनटको समय हुन्छ भनेको थिएँ। 180 को समयलाई चाहिँ तपाईँले के गर्नु, व्याकरणात्मक प्रश्न 1 देखि 10 सम्मलाई चाहिँ 28 अङ्कको लागि चाहिँ 30 मिनट समय दिनुभयो। 30 मिनट समयमा मजाले सकिन्छ यो। अनि त्यसपछि दोस्रोमा समीक्षात्मक खण्ड अन्तर्गत चाहिँ 16 देखि 20 सम्मका जति पनि छन् त्यसको अङ्कभार भनेको कति हो, 30 हो। भनेदेखि 90 मिनटमा चाहिँ तपाईँले सकाउन सक्नुहुन्छ। अनि त्यसपछि बोध खण्डलाई चाहिँ 11 देखि 15 सम्मको जुन छ त्यो चाहिँ 17 अङ्कको हो। अङ्क 17 भए तापनि यसमा गर्नुपर्ने काम धेरै नै हुन्छ, त्यसैले गर्दाखेरि यो 50 मिनट बराबरको हुन्छ। भनेदेखि यसरी हेर्दाखेरि तपाईँको जम्मा कति मिनट समय खर्च भयो त, 170 मिनट चाहिँ खर्च भयो, जसले गर्दाखेरि अङ्क 75 अङ्क पूर्णाङ्क यही भइहाल्यो। अनि जम्मा प्रश्न सङ्ख्या चाहिँ 20वटा भए भनेदेखि तपाईँको 170 मिनट गयो। अब बाँकी रह्यो कति त, 180मा 10 मिनट बाँकी रह्यो। बाँकी रहेको 10 मिनट चाहिँ तपाईँले के गर्नुहोस् त, पुनरावृत्ति छुटेको प्रश्नहरू गर्नेदेखि लिएर कोही गल्ती पो भइहाल्यो कि गल्ती भएको कुराहरूलाई फेरि दोहोऱ्याउने कुराहरू यसरी चाहिँ गर्नुभयो भनेदेखि तपाईँको प्रश्न पनि छुट्दैन र सँगसँगै तपाईँको के हुन्छ त, जति तपाईँले लेख्न चाहेको हो ती सबै कुराहरू लेख्न सक्नुहुन्छ र निश्चिन्त भएर चाहिँ तपाईँ आफ्नो परीक्षा हलबाट बाहिर निस्किन सक्नुहुन्छ। ल त भाइ बहिनीहरू, तपाईँहरूलाई मैले दिएको यो जुन चाहिँ परीक्षा सम्बन्धी टिप्स छ यसले साँच्चै नै तपाईँहरूलाई सहयोग गर्छ भन्ने मैले आशा गरेको छु। र तपाईँले चाहिँ सुरुमा चाहिँ के गर्नुहोस् त, नयाँ तपाईँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् मेरो भिडियोलाई, भनेदेखि यदि पुरानो हुनुहुन्छ भने लाइक सेयर गर्नुहोस् अनि त्यसपछि सँगैको बेल आइकन पनि थिच्नुहोस्, जसले गर्दाखेरि निरन्तर रूपमा यस्ता भिडियोहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।